गत 4 तारिक मार्चदेखि भएको 54औं राष्ट्रिय सुरक्षा सप्ताह आज समाप्त भएको छ। आज यस सप्ताहव्यापी कार्यक्रमको समापनको दिन West Bengal State Electricity Distribution Company Limited Mini Micro Hydel Division Kurseong शाखाले विभिन्न सुरक्षामूलक कार्यक्रमको आयोजना गरेको थियो, जसमा खरसाङ अग्निशमन विभागले कतिपय सुरक्षाका उपायहरू जानकारी दिएका थिए भने रक्तदान जीवनदानको महत्वलाई सिरोपर गर्दै रक्तदान शिविरको पनि आयोजना गरेको थियो भने यसमा 30 भन्दा अधिक कर्मचारीले रक्तदान गरे। यसको साथै बिजुलीदेखि कसरी सुरक्षित रहने र यसलाई कसरी मर्मती गरिन्छ भन्ने विषयलाई लिएर विभागीय कर्मचारीहरू बीच एउटा प्रतियोगिता पनि राखिएको थियो। आजको यस कार्यक्रमहरूलाई लिएर डब्लुबीएसइडीएल का खरसाङ डिभिजनल म्यानेजर सन्दीप तामाङले विस्तृत जानकारी दिँदै इलेक्ट्रिसिटी चाहिँ राम्ररीसित चलाए भने हाम्रो मित्र हो र यसलाई राम्रोसित चलाएन भने हाम्रो शत्रु पनि हो भनी बताए।
चाहिँ मान्छे छ जुन चाहिँ लुपभित्र चेयर नटभित्र जुन चाहिँ हाम्रो क्याजुअलिटी छ, हाम्रो स्टाफ छ नि, उहाँलाई यसरी ह्याङ गर्दाखेरि चाहिँ कस्तो देख्दो रहेछ त, चेयरमा बसेको जस्तै देख्छ। ओके, क्लियर? यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ, माथि गएर बसेर काम गर्न सक्नुहुनेछ। सानोमा खेलेको पनि याद आउँछ, यो अब त नाम चाहिँ यो रहेछ भनेर अहिले चाहिँ थाहा हुन्छ। बोकी बोकी भन्ने खेल्थ्यो नि हामी स्कुलमा होइन, सेम, तर ह्यान्डको लक चाहिँ अगाडिपट्टि लक चाहिँ हातलाई चाहिँ त्यसरी लक गरेको हुन्छ। यो चाहिँ पिक ब्याक हो। ओके, अब यसलाई नै हामी अलिकति अर्को प्रकारले पनि गर्न सक्छौँ, पिक ब्याक रिभर्स।
ल तपाईँ भनिदिनुहोस् के गर्नुभयो फर्स्टमा?
फर्स्टमा बाङ्ला भनौँ त, फर्स्टमा चाहिँ कटन काटेर झराएँ। फेरि के भन्छ 100 लिटरमा तिन तला लगाएँ, मेल फिमेल हेरेको, मेल फिमेल हेरेर अब ठिक।
मेरो नाम सन्दीप तामाङ हो। म डिभिजनल म्यानेजर खरसाङ डिभिजन डब्लुबीएसइडीसीएल। र हामीले चाहिँ नेसनल सेफ्टी काउन्सिलको सेफ्टी विक हामीले पालन गरिरहेको छौँ। त्यसमा तपाईँको 4 मार्चदेखिको 10 मार्चसम्म हामीले यो सेफ्टी विक भनेर हामीले पालन गरिरहेको हुन्छौँ र यो जग्गा जग्गामा हामीले सेफ्टी विकको चाहिँ दौरान चाहिँ हामीले यो पालन गर्ने गरेको हुन्छौँ। र आजको दिन चाहिँ तपाईँको समापन हुँदा चाहिँ यहाँ सबैजना जति पनि हामीसँग संलग्न भएको टेक्निकल स्टाफहरू छ, एजेन्सिजहरू छ, उहाँहरूलाई बोलाएर चाहिँ हामीले यहाँनिर डेमोन्स्ट्रेसन प्लस फायर ब्रिगेडबाट आउनु भएको छ, फायर ब्रिगेडलाई पनि एउटा फायर लिएर, फायर हेजार्ड लिएर एउटा डेमोन्स्ट्रेसन त्यो हामीले काम गरिरहेको छौँ। र यो पालिको चाहिँ हामीले जुन चाहिँ सेफ्टी मनाउँदैछौँ त्यो चाहिँ 54th safety week हो। यो चाहिँ तपाईँको नेसनल सेफ्टी काउन्सिलबाट यो उयस गरेको हो र यसको यो पालिको थिम चाहिँ सेफ्टी एन्ड वेलबिङ भन्ने छ। र यसमा चाहिँ हामीले हाम्रो टेक्निकल स्टाफहरूको वेलबिङको लागि चाहिँ यो पालि चाहिँ हामीले medical team, Kurseong sub division हस्पिटलको मेडिकल टिमहरूलाई पनि बोलाएर एउटा ब्लड डोनेसन क्याम्प भयो, फ्री हेल्थ चेकअपहरू भयो, यो पनि चलिरहेको छ र यही हामीले गर्दैछौँ। यसमा एक्चुली यो हामीले गरेको मेन उद्देश्य चाहिँ उहाँहरूको जति पनि पिपिई भन्छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू, यिनीहरूले चलाउँछ कि चलाउँदैन, चलाउँदाखेरि कसरी चलाउनु पर्छ, त्यसको हामीले योभन्दा अगाडि पनि बहुतपल्ट हामीले डेमोन्स्ट्रेसन दिएको थियौँ। र यसलाई चाहिँ हामीले चेक गर्नुको लागि चाहिँ एउटा कम्पिटिसनको रूपमा, जस्तो यो डिभिजनको अन्डरमा तपाईँको खरसाङ, मिरिक, सुनादा यो कल सेन्टर्सहरू छ, त्यसमा चारवटा सबस्टेसन्सहरू छ, जस्तो कि तपाईँको पङ्खाबारी सबस्टेसन भन्छ, मिरिक सबस्टेसन भन्छ, सुनादा सबस्टेसन भन्छ, जोगीघाट सबस्टेसन। यहाँका जति पनि टेक्निकल स्टाफहरू छ उहाँहरूलाई चाहिँ कसरी सेफ्टी पिपिई कसरी युज गर्नुपर्छ त्यो बारेमा डेमोन्स्ट्रेसन दिएर प्लस त्यसलाई कसरी उपयोगमा गर्न सकिन्छ त्यसको एउटा कम्पिटिसन जस्तो हामीले राखेको छौँ। र यसमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड एउटा जजहरू राखेर उनीहरूलाई हौसला बढाउनुको लागि चाहिँ एउटा सानो टोकन अफ एप्रिसिएसनहरू हामीले राखेको छौँ। यसमा सर्टिफिकेटहरू पनि छ, त्योहरू दिँदैछौँ। यो हामीले खालि हाम्रो लागि, मतलब यो हाम्रो आफ्नो सेफ्टीको लागि मात्रै नसोचेर चाहिँ यो जनताको लागि पनि हो हुनु त एउटा अवेरनेस। तर यो चाहिँ अब सेन्स सेफ्टी हामी सधैँ इलेक्ट्रिसिटीसँग चाहिँ तपाईँको हामीले काम गरिरहनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ इलेक्ट्रिसिटी चाहिँ अब राम्रोसँगले चलाउनु सक्यो भने साथी हो र उसलाईसँग छेडछानी गर्यो भने उनीहरू हाम्रो शत्रु पनि भएर जान्छ है। र यसमा इलेक्ट्रिसिटी हजार्डमा थुप्रैजनाले आफ्नो ज्यान पनि गुमाउनु परेको छ, प्लस नन फ्याटल भएर हातहरू पनि काटिनु परेको छ। यसको अवेर गराउनुको लागि चाहिँ हामीले यस्तो प्रकारको सेफ्टी अवेरनेस हामीले प्रोग्राम गरेको छौँ। र हामीले त्यसरी नै अब जग्गा जग्गामा गएर पनि हामीले वर्षभरि नै परिसेवा मेला भन्ने हुन्छ, त्यस माध्यमबाट हामीले जेनरल पब्लिकहरूलाई पनि अवेर गराउने हामीले अवेर गराउन हामीले चेष्टा गरिरहेको छौँ। र यो तपाईँहरूको च्यानल मार्फतबाट पनि म सबै पब्लिकहरूलाई म के म्यासेज दिन चाहन्छु भने चाहिँ इलेक्ट्रिसिटी चाहिँ एउटा राम्रोसँगले युज गर्यो भने हाम्रो लागि मित्र भएर जान्छ र यसलाई सँग छेडखानी गरेर उनीहरूसँग एउटा सेफ्टी नलिकन काम गर्यो भने चाहिँ यो दुश्मन हाम्रो ज्यानसम्म लिने एउटा शत्रु भएर जान्छ। र यसलाई चाहिँ मतलब सहीसँग सही ढङ्गले चाहिँ चलाउनुको लागि चाहिँ सही प्रोत्साहन, सही योगदान भएको या जान्ने मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूसँग सम्पर्क राखेर चाहिँ काम गरायो भने चाहिँ अति नै राम्रो हो भन्ने एउटा म्यासेज पनि दिन चाहन्छौँ।